चाहिँ छापियो है त रातो नोट। ल साथीहरू, अब ठ्याक्कसँगले अहिलेको अवस्थामा भनेको यो दाम रातो चारवटा दाम आएको छ।
सिन्धुली गढी नि घुमेर हेर्दा गीत सुन्तलीमा
खत्रै गाउनुहुन्छ कि अब तपाईँले?
नसोध्नु भन्यो होइन, मेरो खबर नसोध्नु होइन।
हो।
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अहिले चाहिँ मैले एउटा रिक्वेस्ट लगाइसकेको छ अनि म चाहिँ अहिले यो एकान्त कुनातिर आइपुगेको छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन। त्यही हो, अब बवाल बवाल दाम छाप्नुपर्छ। हिजोको भिडियो चाहिँ मैले यस्तै दिउँसै स्टार्ट गरेको थिएँ क्या, तर मेरो माइक के भएको भएको यार, माइकबाट साउन्डै आइरहेको रहेनछ क्या। त्यो भएको भएर चाहिँ मलाई अलिकति गाह्रो भयो हिजोको भिडियोले गर्दाखेरि चाहिँ। अनि मैले रातिको भिडियो मात्रै हालेँ अलिक थोरै क्लिप्स। अनि आज चाहिँ म चट्ट यहाँबाट जाँदैछु। आज पनि के छ अब साउन्ड आएको छ कि छैन? अघि मैले हेलमेट झिकेर चेक गर्दा त साउन्ड आइरहेको थियो, अहिले चाहिँ साउन्ड के छ। अब म यहाँबाट तल झर्नुपर्ने हुन्छ है त साथीहरू। ल यहाँबाट तलतिर झर्दै अब यो चाहिँ यातायात भयो। यहाँ अब ट्रायल सेन्टर पुरा ट्रायल चलिरहेको रहेछ तल, स्कुटरको हो क्या अरे आज ट्रायल। अनि त्यो साथीहरू यहाँ माथिबाट केटाहरूले हेर्दैछन्। अनि यो चाहिँ ठ्याक्कै यातायातबाट बजेको छ साथीहरू होइन। यो माथि कता हो, यो ढोलाइटीतिर जानुपर्ने रिक्वेस्ट चाहिँ बजिरहेको छ साथीहरू होइन। चट्टपारामा चाहिँ म लिन जाँदैछु। अनि त्यही हो, हिजोको भिडियो चाहिँ कस्तो भइरहेको छ क्या भिडियो। हिजो मैले के गर्न बिर्सेछु भन्दा एडिट गर्दाखेरि मैले 16.9मा राख्नुपर्ने रहेछ, 3.4मा राखेर एडिट गरेछु क्या। एक्सपोर्ट गरेर हालिसकेपछि पो यसो हेर्दाखेरि त ल खतम भइरहेको रहेछ होइन। मैले त्यत्तिकै लगाइदिएको छु यसो च्यानल किन उ गर्नु भनेर। अनि यसो मिलाएर हेर्नु होला। हिजोको भिडियो त खासै हेर्नै लायकै छैन क्या, मलाई चित्तै बुझाएको छैन क्या त्यो भिडियो। त्यही हो, अब आजको चाहिँ बबालै हान्नुपर्छ भन्ने हो। अब आज पनि पानीले कतिको साथ दिन्छ। अब यहाँबाट चाहिँ मेरो राइट चाहिँ अगाडितिरको मान्छे चाहिँ अगाडितिरै हो मेरो होइन। अब कता छ त खै पेसेनजर मेरो कता छ भन्ने कुरो हो। यहाँबाट हेरौँ पेसेनजर, यो झोला बोक्ने पेसेनजर त होइन नि कतै। ल यहीँ हुनुहुँदो रहेछ, यहाँबाट जानु चाहिँ पर्ने हो। तपाईँ हेर्नु त ढोलाइटीतिर हो। ल बस्नु बस्नु भयो। जुम्रा कारहरू हिँड्ने होइन। ल साथीहरू, अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टसँगले चाहिँ हिँडिसकेँ है त। अब यो ढोलाइटी साइडतिर कतातिर हो होइन। अनि अब त्यही हो, अब प्यासेन्जरको त म रेकर्ड गर्दिनँ होला होइन। त्यही हो, अब सबले पर्मिसन दिँदैनन्, त्यो भएको भएर पर्मिसन दिने मान्छे पायो भने मात्रै रेकर्ड गर्ने हो म चाहिँ। चट्टपारामा ल हामी मासतिर भएपछि भेटौँ रातो नोट। ल साथीहरू, अब ठ्याक्कसँगले अहिलेको अवस्थामा भनेको यो दाम रातो चारवटा दाम आएको छ। अब यो रातो चारवटा दामलाई ट्याक्क राख्नुपर्ने हुन्छ। अनि फेरि आज चाहिँ दाम छापेको छापै गर्नुपर्ने हुन्छ कि हजार हजारको चाहिँ एउटा शून्य हटाएर दाम ड्याम काट ड्याम छाप्नुपर्ने हुन्छ होइन। अनि अब यहाँबाट फेरि अब कहाँको लाग्छ, अब राम्रै दाम छाप्नुपर्ने स्थिति लाग्नु पऱ्यो कि। बजी त सक्यो, बजी त सक्यो, तर यो चाहिँ अलिकति दाम छाप्न नजाऊँ जस्तो लाग्यो मलाई। यो दिल्ली बजारतिर चाहिँ अलिकति फाप्दैन अहिले गयो भने। अब मैले फेरि अर्को राइड चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ बसेर हेरौँ कताको लाग्दो रहेछ है त। चट्ट पारामा ड्यामका ड्याम दाम छापेको छ छापेको छ भन्नु पऱ्यो क्या आज है त साथीहरू। ल ल साथीहरू, अब फेरि मेरो अर्को रिक्वेस्ट चाहिँ लागिसकेको छ साथीहरू होइन। अब यो चाहिँ बबाल दाम छाप्ने खालको रिक्वेस्ट लागेको छ मेरो होइन। 1.5 किलोमिटरको याङ्गोमा चट्टपारामा चाहिँ अब हामीले यो माथिबाट लागेको छ, ढोलाइटीको माथिबाट होइन। अलिकति यहाँबाट 1.5 किलोमिटर मात्रै टाढा जाने रिक्वेस्ट चाहिँ मेरो लागिसकेको छ चट्टपारामा। मेरो साउन्ड भन्दा पनि यो टेम्पूको साउन्ड चाहिँ ठुलो आइरहेको छ क्या मेरो माइकमा त, त्यस्तै लागिरहेछ त मलाई त, वार आइरहेको त नि पुरै दाम। ल फटाफट छाप्नुपर्छ है त साथीहरू। ल यहाँ बसेर प्यासेन्जरलाई कल मारिदिउँ एकचोटि। हेलो, ए हुन्छ, म लोकेसनमा आइसकेँ है त। ओ पुरै
बस्नु बस्नु है।
बस्नु बस्नु।
लु यहाँ यता पानी सक्छु कि तल लानु। ल ल भाइ भाइ,
अरे बाफ्रे, कोसेली कडा बोक्नुभयो त?
के कसैले उलायो कुखुरालाई पानी के?
कोसेली राई हो तपाईँ? कुन राई? हजुर,
म कुन होला जस्तो चाम्लिङ्गे हौ फेरि अनुहार चाहिँ चाम्लिङ्गे चाम्रो हुन्छ नि त।
कुलुङ राई, चामलिङ? ए उमा चामलिङको नि पसल उयो ऊ तल छ होइन त?
उमा, अँ उमा को बोल्यो?
हजुर हजुर, उमा चामलिङ के
उमा कहाँको?
उतै खोटाङतिरको,
के छ उहाँको अहिले?
उनीहरूको अचारको पसल तल भाटभटेनी मासतिर।
यहाँ तल हो र? ए होला होला, उमा चामलिङ त देख्छु कि कहिलेकाहीँ,
ए
कहाँ अचार पनि देख्छु उमा अनलाइनमा, तर कहाँनिर हो?
हो, त्यही हो त्यही हो त्यही हो त्यही हो।
हो नि यो यता उँधो टेम्माको, हामी अलिक माथितिरको।
यो के बोक्नु भयो, रक्सी हो?
कुखुरालाई पानी, कुखुरालाई पानी।
हजुर, कुखुरालाई पानी?
अँ तल तल इनारको ऊ भयो क्या, इनारको अलिक धमिलो भयो कि हो, यहाँदेखि उँधो है।
ल बाफ्रे, अब कुरै मिलेन नि त्यसो भए। ए यहाँबाट
अँ
कुखुरालाई त खास त त्यो जारको दिँदो रहेछ नि त पानी त।
जारकै दिन्छौँ, तर अब यहाँ एकदम जारको कति किन्नु, यहाँ जाँदाखेरि अलिअलि लैजाउँ न
लोकल हो? लोकल कि गिरिराज हो?
लोकल।
ए तपाईँको चाहिँ कता हो घर? उता खोटाङ भोजपुर?
अँ खोटाङै हो।
ए मेरो सिन्धुली हो।
तपाईँ चाहिँ कहाँ? ए सिन्धुली गढी नै घुमेर हेर्दा गीत सुन्तली राम्रो
खत्रै गाउनुहुन्छ कि हो तपाईँले? हलेसी बजारमा आउनुहुन्थ्यो कि हुन्थेन त नि
कहिले काहीँ घुम्नु गइहालिन्छ नि हौ।
बजार लाग्दा?
अँ घर
ए त्यसो भए त्यहाँ हलेसी बजारमा आउने मान्छे त गीत नगाउने भने त हुँदै हुँदैन।
हलेसी थानको महादेव दिनभरि खोजे कहाँ थियौ भन्दै जान्थ्यो।
ए खतरा गाउनु हुँदो रहेछ। पहिले त झन् खतरा गाउनुहुन्थ्यो होला त्यता आएर त्यो।
पहिले चाहिँ गाउँदैन थिएँ कि, अब बच्चा थियो, बच्चा अवस्थामा कामसाम गर्ने, पढ्ने सर्ने डुल्ने, अहिले फुर्सद छ, अहिले जे गाउँदा पनि भयो, बुढाबुढी भइयो, कसैले जिस्काउँदैन पनि, केटाकेटीमा त गाउँदा पनि के भन्थ्यो होला, कसो भन्थ्यो होला, न यसो स्टेजमा न यसो प्रोग्राम होस् होइन।
ए हजुर हजुर हजुर, अँ हजुर हो
अब अहिले त के छ र, अहिले मजा छ नि भाइ, टाइट नै थियो।
हजुर। तपाईँहरूको पालामा अलि टाइट नै थियो नि त, त्यो भएको भएर गाह्रो छ।
मेरो हाल नसोध्नु भन्यो हिँड्यो, मेरो खबर नसोध्नु होइन, म जहाँको त्यहीँ छु भने उदय सोताङ र मनिला सोताङको
हो हो हो,
गीत र जिन्दगी त मिल्छ पो त।
उहाँहरूको खुब हेर्नुहुन्थ्यो क्या हो तपाईँहरूले?
म सबैको हेर्छु
ए उदय सोताङ त अनि खतरा मान्छे हो नि त। आमा बाटो पनि खत्रै रहेछ नि त यता त, अनि ब्रेकै नलाग्ने खालको रहेछ बाटो त।
बिस्तारै भाइ, पल्टाइ पठाउनु पर्ने छैन
पानी परेर यस्तो भएको यो, पानी नपऱ्यो भए त यो बाटो राम्रै हो।
होला। पानी पऱ्यो भने यो त चिप्लेर फेरि नि पानी पऱ्यो भने
पानी पऱ्यो भने त यो उकालो आउनै सक्दैन नि, अनि कहाँ सक्नु यो उकालो। यो बाटो हिँड्दा त गाउँको भाइब्स आइहाल्छ फेरि, गाउँतिर यस्तै हुन्छ।
हो नि। अनि
तपाईँहरूको चाहिँ हलेसीबाट कति टाढा छ?
हलेसी बाटो, हलेसी बाटो 1-2 घन्टा।
हजुर। ए तपाईँहरूको हलेसीबाट 2 घन्टा भनेपछि उता आर्यन राईको क्षेत्रतिर हो कि क्या हो? आर्यन राईको क्षेत्रतिर हो कि क्या हो?
आरनको होला त्यो माथि अलि पर त्यो नुन खोलातिरबाट छुट्छ कि कहाँबाट छुट्छ हौ पनि, आरनको कताबाट छुट्छ पनि त्यहाँ उँधो खोला हो हाम्रो, हाम्रो उँधो खोला भन्छ, माथिल्लो पाटो उनीहरूको, हाम्रो तल्लो पाटो।
हजुर। ए आर्यन राईको जाने चाहिँ? ए ए ए यता चाहिँ के कुखुराको बिजनेस गर्नुहुन्छ है क्या हो? ए अनि यता त पानी पर्दा त कसरी हिँड्नु त, यहाँ त लास्ट चिप्लो हुन्छ होला त।
ए भाइ कस्तो कस्तो छ यो नाचो त, के हो र के
डुब्दैन यतातिर पानी पर्दा? डुब्दैन यता पानी पर्दा?
यता डुब्दैन, हिलो चाहिँ हुन्छ, उतलतिर चाहिँ डुबान हुन्छ।
ए त्यही त नि, यता पनि बारी नै बारी छ नि त।
यता
यता चाहिँ आफ्नै हो कि तपाईँको रेन्टमा हो?
मेरो अलिकति जग्गा छ, अनि अलिकति रेन्टमा पनि छ, धेरै छ, धेरै छ के, थोरै छ, 4 आना 8 आना जति।
ए ए ए आफ्नै भएपछि त आनन्द हुन्छ पाल्नलाई।
अलिअलि छ भन्ने पनि भयो होइन।
हजुर यहीँ हो?
हौ यहाँसम्म अब म हिँडेर जान्छु।
ए हुन्छ ल
धन्यवाद।
ल। यता त सुँगुर पाल्नुभयो भने नि आनन्द रहेछ नि त।
सुँगुर पाल्ने भन्ने मात्रै हुन्छ, कस्तो साह्रो पर्छ।
हो धेरै त गाह्रो हुन्छ।
मेरोमा कति निक्ल्यो? 45
हजुर 45 हो।
जिन्दगीमा पैसा पनि पठाएर यहाँको चढेर सबै चढाइदिनु।